दर्शकवृन्द हजुरहरू सबैजनालाई नमस्कार। फेरि पनि हामी विभिन्न समसामयिक घटनालाई लिएर उपस्थित भइसकेका छौँ। हजुरहरू सबैजनालाई थादिम एक्सप्रेस र ककनी मिडियामा स्वागत गर्न चाहन्छौँ। म मन्सु पाखरिन तामाङ र आज फेरि पनि हामी एउटा यस्तो व्यक्तित्व जुन अझै अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई हामीले हाम्रो माझ ल्याइसकेका छौँ र उहाँ हाम्रो माझमै हुनुहुन्छ। हाम्रो आदरणीय दाजु गोपाल थापाज्यूलाई हाम्रो ककनी मिडियामा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले कुरा गर्दै जाँदाखेरि देशको आर्थिक अवस्था एकदमै कमजोर भएको देखिन्छ। हजुरको विचारमा यो आर्थिक अवस्थालाई उच्च स्तरमा ल्याउनको लागि के गर्न सक्ला त, हामीले के गर्नु पर्ला त?
अब तपाईँले एउटा राम्रो सही जिज्ञासा राख्नुभयो। पहिलो नम्बर हाम्रो आर्थिक उन्नति, आर्थिक प्रगति ल्याउनलाई हाम्रो देशमा तपाईँको भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य गरेर कर्मचारी तन्त्रदेखि लिएर सारा यो ट्रेड युनियनदेखि लिएर सबैलाई चाहिँ एउटा आफ्नो राष्ट्रिय सवालमा लान सकियो र भ्रष्टाचारको अन्त्य भयो भने त्यहाँबाट चाहिँ तपाईँको आर्थिक उन्नति हुन्छ जस्तो लाग्यो मलाई। आर्थिक जति भए जति सबै भ्रष्टाचारमा गएको छ, भ्रष्टाचारले गर्दा आक्रान्त बनेको छ।
एकदम
अनि कहाँबाट आएर तपाईँको आर्थिक उन्नति कहाँबाट हुन्छ? आर्थिक स्रोत जति त भ्रष्टाचारले खाएको छ नि त, त्यो भ्रष्टाचारको अन्त्य गर्न सकियो भने तब मात्रै यहाँ आर्थिक उन्नति हुन्छ।
एकदम भ्रष्टाचारले खाइसकेपछि अब अहिले त हाम्रो जति पनि देशको आर्थिक अवस्था सबै भ्रष्टाचारबाटै गइरहेछ होइन। अनि त्यसकै कारणले चाहिँ हाम्रो देश विकास हुन सकेन होइन। देश विकास हुन नसकेपछि यसको दोषी चाहिँ को हुन सक्छ त?
होइन, अब यसको दोषी चाहिँ तपाईँको भन्नुहुन्छ भन्दाखेरि हामी राष्ट्रभरिका मान्छे सबै दोषी नै हुन्छौँ होइन। किन अब यसको दोष अहिले आएर लास्टमा आएर भ्रष्टाचार गराउनेमा सहयोग गरेको कसले भन्दाखेरि म गाल खानै परे पनि म जनतालाई पनि भन्न चाहेँ होइन। एउटा कुरो के भने जनता जनार्दन हुनुपर्ने ठाउँमा जनता तपाईँको जन्तु जस्तो भएर एक छाक र एक टकमा लाग्दै र बिग्रिएको हुनाले आफ्नो सो विचार र मतदान गरेको हुनाले सो विवेकको मतदानको प्रतिफल लिन नजानेको हुनाले जनतालाई पनि दोषी ठान्दछु र जनताको पनि अभिभावकत्व जिम्मेवारी बोकेर गएर सबै देश विदेशमा परिचित भएर आफ्नो राष्ट्र जनता एउटा सनातन होइन आफ्नो पुर्खाहरूको सम्पूर्णको कुराको एउटा राम्रो कर्म गर्नुपर्ने ठाउँ भ्रष्टाचारमा मात्रै लिप्त भएर नातावाद आशीर्वाद कृपावादमै मात्रै टुङ्गिएको हुनाले चाहिँ यो एउटा राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई पहिलो श्रेयको भ्रष्टाचारको श्रेय त उहाँहरूले जान्छ। हेर्नुहोस्
हजुर, देशमा सबथोक भए तापनि हाम्रो राष्ट्र र हामी नागरिक किन गरिब छौँ?
होइन, अब हामी गरिब हुनुको कारण चाहिँ के भन्दाखेरि हामीसँग एउटा राम्रो कुरा भन्नुहुन्छ भने सही सलामत सत्य तथ्य यथार्थ निष्पक्ष केही कुरा हामीसँग हुन सकेन होइन। त्यही कुराले गर्दा साउती गर्ने मेरा मान्छे र तेरा मान्छे भन्ने प्रवृत्ति रह्यो। र अब राजनीतिक यो देशमा तपाईँको राम्रोसँग कुरा गर्नुभयो, तपाईँले मलाई दुईटा कुरा बोल्ने मौका दिनुभयो। यो देशमा नेपालमा तपाईँको 46 साल चैत 26 गते पोखराबाट राजा वीरेन्द्रले बहुदल घोषणा गरेको, त्यो बहुदल आइसकेपछि बहुलातन्त्र भित्रिएको जस्तो हाम्रो देशमा अवस्था देखेँ मैले। त्यहाँपछिबाट तपाईँको भ्रष्टाचार र अन्य अत्याचारको सुरु भएको आज 35 वर्ष ट्याक्राको भयो। हेर्नुहोस् त्यो कुराको अन्त्य अब यहाँ नेपाली जनताले र हामीले त चाहेको के भने प्रजातन्त्र भएपछि त जनताले सुख सुविधा पाउँछन्, फ्यासिलिटी पाउँछन्, अन्य अत्याचारबाट मुक्त हुन्छन्, लागेका कुरा बोल्न पाइन्छ भन्ने कुरा सबै कुरा गरेको। अब अहिले आएर त तपाईँको राम्रो हिसाबको तानाशाह पो अहिले देख्न भोग्नु परेको अवस्था छ। तर त्यसो भएको हुनाले के चाहिँ हो भन्दाखेरि हाम्रा उचित र आकाश जत्रो दिल र विचार, हेर्नुहोस् यो धरतीभरिलाई पुग्ने नजर, ठुलो सोच भएका एउटा जो जनप्रतिनिधि, एउटा राष्ट्रका सेवक, एउटा राष्ट्र भनौँ राष्ट्रपति नै भनौँ भएदेखि चाहिँ हाम्रो देशले अलिकति सुशासन पाउने थियो। तर उल्लुभन्दा म बढी भ्रष्टाचार गर्ने, त्यसको कार्यकर्ताभन्दा मेरो कार्यकर्ता बढी भ्रष्टाचारमा राख्ने भनेर तपाईँको अहिले न्यायालयदेखि लिएर जुनैसुकै ठाउँमा तपाईँको यो राजनीतिक दलको सबै कार्यकर्ताले गर्दाखेरि यो देशमा सुशासन हराएर कुशासन आएको छ। सबै कुराको अन्त्य हुनलाई अब हामी आम नेपाली जनताले सत्य के, राम्रो के, नराम्रो के, जायज के, नजायज के, हुने के, नहुने के, जनप्रतिनिधिले के गर्नुपर्ने, जनताले के पाउनु पर्ने भन्ने कुरो छर्लङ्ग र प्रत्यक्ष नबुझेसम्म यो कुराको अन्त्य हुन अलिक गाह्रै हुन्छ।
हाम्रो सरकार चाहिँ अलिकति कमजोर छ होइन। त्यो सँगसँगै सरकारले चाहिँ हाम्रो नागरिक जति पनि नागरिकप्रति अलिकति जिम्मेवार वहन नगरेको हो कि जस्तो लाग्छ। नगरेको नै हो। किन यस्तो गरियो त सरकारले हाम्रो नागरिकलाई, नागरिकको जिम्मेवार किन लिनु भएन?
अब यसो भयो, राजनीतिक अब तपाईँको सरकार भन्नुहुन्छ भने अहिले भए जति सबै 35 वर्षमा सबै छलकार मात्रै भएर आए, उसले भन्दा उसले छल गाउने, उसले भन्दा उसले छल गर्ने मात्रै कुरो भएर आयो। अब यस्तो कुरामा अर्को कुरा चाहिँ किन त भन्दाखेरि हामी आम नागरिक पनि जनप्रतिनिधि भनेको चाहिँ एउटा धनप्रतिनिधि भए, यिनले भ्रष्टाचारमा मौलाए, यिनले जनतालाई केही गर्न सकेनन्, हामीले पाउनुपर्ने सुख सुविधा बजार भाउदेखि लिएर केही कुरा हामीले पाएनौँ भनेर जनताले पनि केही आवाज नउठाएर उनकै पछि पछि लागेर उनलाई नै भगवान सम्झेर हिँडेको हुनाले यो कुरा भएको हो। हुने के नहुने कुरो मैले तपाईँलाई भनिसकेँ। हामी जनताले पनि जनप्रतिनिधि भनेको त हेर्नुहोस्, म एउटा तपाईँले राम्रो कुरा गर्नुभयो, मलाई दुईटा कुरा बोल्ने मौका पनि दिनुभयो। म पञ्चायतको पालादेखि मिनिस्टर लेभलसँग रिलेसन भएर म सेवा गरेर हिँडेको मान्छे हो। जनताले नेता बनाइसकेपछि त त्यो नाकमा नदी छेडेको एउटा भैँसी जस्तो जता डौडायो त्यता डौडाउनु पर्ने जनप्रतिनिधिको एउटा दायित्व हो, त्यो हुन्थ्यो पनि। तर जनताले पनि नचाहेको अवस्थाले गर्दाखेरि उहाँहरूलाई जनप्रतिनिधि नभइकन धनप्रतिनिधि कायम कसले गरिदियो भन्दा जनताले गरिदियो। किन त गरिदियो भन्दाखेरि एक छाक र एक टक खान नपाएर उफर बजाएर तपाईँको कुखुराको चिकन रोस्ट खान नपाएदेखि केही कुरा र्याली स्यालीमा जाँदाखेरि भोज भतेर खान नपाएपछि जनताले शुद्ध त्यागी तपसी देश जनताको विकास गर्नेलाई मतदान नगर्ने कारणले पनि जनताले नै अलिकति भ्रष्टाचारलाई उकासेको जस्तो मलाई लाग्छ।
अब यसै गरी जानु पर्दाखेरि जो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यू हुनुहुन्छ बालेन शाह, अनि त्यसै गरी धरानका मेयर हुनुहुन्छ हर्कज्यू, गोपी हमालज्यू, जति पनि हुनुहुन्छ युवा पुस्ता, युवा स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरूलाई हाम्रो पुरानो पुस्ताले पचाउन नसकेको हो कि जस्तो लाग्छ। हजुरलाई कस्तो लाग्छ, यो पचाउनै नसकेको हो कि उहाँहरूको धारणै नराम्रो हो कि?
अब यो यस्तो हो, तपाईँले सही एउटा जिज्ञासा राख्नुभयो। पचाउन सक्नलाई त तपाईँको आफूले राम्रो गरे हुनु पर्यो। राम्रो गरेको कामलाई उहाँहरूले प्रशंसा गरेको भए पचाउन सकिन्थ्यो। राम्रो नगरेको हुनाले 35 वर्षसम्म तपाईँको टाल टुल छल छाम जाल झेल अन्याय अत्याचार गरेर खाइएको छ। अब आएका दुई चार ठाउँबाट आएका स्वतन्त्र युवाहरूले त्यसको जालोलाई फाँड्ने गरिकन एउटा विकास निर्माण जायज कुरालाई प्रत्यक्ष बोलेर आउँछन्, तिनलाई नै जनताले पत्याउने भए तिनकै कुरो। अब जनतालाई अहिले तपाईँको राम्रोसँग मैले भन्नुपर्दा हाम्रा जति पनि सामाजिक सञ्जालका यी अनलाइन मिडिया युट्युबले गर्दाखेरि हात हातमा जनताले हेर्न पाएको हुनाले न्याय अन्यायको विषयमा अहिले जनता अलिक जागरुक छ है। त्यो कारण भएको हुनाले के हो भने उहाँहरूलाई डाहा भएको कारण त किन भन्दाखेरि आहा हामीले गर्न लागेका काम बिचरा उहाँहरूले गरिदिए है, पुस्ता हस्तान्तरण गर्न पर्ने ठाउँ आफै हस्तान्तरण भयो, कति राम्रो कति खुसी, स्याबास, जय होस्, आशीर्वाद दिन्छौँ, कल्याण होस् भन्न नसक्नुको कारण त के भन्दाखेरि भए जति कुकर्म र अन्याय अत्याचार आफूले गरेको हुनाले युवाहरूले तेजिलो कुरा ल्याए, सुकिलो कुरा ल्याए, जनताको हितको कुरा ल्याए, विकास निर्माणका कुरा ल्याए, भ्रष्टाचारको अन्त्यको कुरा ल्याए। त्यही भएर तपाईँको डाहा भएर चाहिँ युवाहरूलाई नयाँ पुस्तालाई पुरानो पुस्ताहरूले अलि मन नपराउनु कारण चाहिँ यो हो।
र त्यो सँगसँगै जति पनि हुन्छ नयाँ पुस्ताहरू, उहाँ नयाँ पुस्ताहरू जनप्रतिनिधि स्वतन्त्र जनप्रतिनिधिबाट उदाए सँगसँगै पुरानो पुस्ता राजनीतिक दलका नेताहरू अलिकति झस्केको हो कि तर्सेको हो कि जस्तो पनि भएको छ। हजुरलाई के लाग्छ, तर्सेकै हो नि त, नयाँ पुस्तासँग डराएकै हुन् त?
होइन, अब नयाँ पुस्तालाई तपाईँको एउटा डराउनु पर्ने अवस्था के चाहिँ छ भन्नु होला भने म नितान्त के भन्छु भने नयाँ पुस्ताहरूले उठाएको आवाजलाई हाम्रा नयाँ युवा जोस र जाँगर भएका व्यक्तिले सत्य तथ्य यथार्थ हो भने साथ दिनुपर्छ, पहिलो प्राथमिकता यो हो। अब अर्को कुरा के भने युवाले भनेका कुरा युवाले सुन्छ र अब अहिले हाम्रै राम्रै अवस्था भन्नु भने यस देशमा तपाईँको अन्याय अत्याचारदेखि लिएर भ्रष्टाचार मौलाएका कारणले आफ्नो देश राष्ट्र प्यारो भनेर बस्नुपर्ने युवा जति अहिले सबै बाहिर जानुपर्ने इच्छामा छ। हुने भए मैले पाउने भए मै विदेश जाउँ जस्तो मलाई रहर भइराखेको छ। हेर्नुहोस्, त्यस्तो भएको कारणले के छ भन्दाखेरि हाम्रो युवा शक्तिलाई अहिले तेजिलो छ, एउटा उच्च विचार बोकेको छ हेर्नुहोस् युवालाई। र अर्को कुरा के भने दलका प्रतिनिधि दल दलमै फसेर दलको प्रतिनिधित्व गरेर दलका उच्च लेभलका मान्छेका कुरा सुनेर सबै कुरा विकास निर्माण गर्नलाई पनि के गरौँ हजुर भन्न जान पर्ने र स्वतन्त्र हिसाब र स्वतन्त्र रूपका उम्मेद्वारहरूले जनप्रतिनिधिले आफ्नो स्वतन्त्र रूपले काम गर्न पाउने हुनाले त्यो धेरै फरक पर्यो। जनताले फरक हिसाबले देख्यो। जस्तो बालेन्द्र शाहले गरेका काममा कोटेश्वर महोत्सवदेखि लिएर सारा कुरामा देख्यो नि त होइन। किनभने मेरो फोटो सजाएर तपाईँहरूले राख्नु पर्दैन, मलाई एउटा व्यक्तिवादी हाबी नबनाउनुहोस्, हामी जनताको सबैको यो देशप्रति दायित्व छ भन्ने जस्तो बोध त उहाँले गर्नुभयो नि। त्यसो भएपछि के भने अब एउटा राम्रो काम केही गरेको छैन, एउटा तपाईँको खालि हेर्नुहोस् पदीय मर्यादा खोइ एउटा नेपालको झन्डाको त अस्तित्व राखेको छैन, एउटा कर्मै केही गति गरेको छैन। अनि युवाहरूले गर्दाखेरि अब हामी भद्रगोल माथि ठुलो डामाडोल हुन्छ भन्ने पिरले चाहिँ यो भएको हो। तर उहाँहरूले जतिसुकै ढाकछोपै गरे पनि हाम्रो पनि के आग्रह हो भने सत्य तथ्य यथार्थ निष्पक्ष जायज के हो, सारा युवा युवतीहरूले पनि यो कुरा बुझिदिनु हुन आग्रह गर्न चाहन्छु।
अब देशको जति पनि युवाहरू हुनुहुन्छ, वैदेशिक पलायन भइसकेपछि पुराना नेताहरू, पुराना दलका पार्टीहरूले मात्र देश सञ्चालन गर्ने भयो। यो भइसकेपछि राजनीतिक स्तर त अझै कमजोर हुने भन्ने देखिएको छ। यो कस्तो खालको राजनीति हो त?
यो राजनीतिकै होइन, यो राजनीतिक हो। यो राग भनेको कलाकारले देखाउने राग हुन्छ नि, आफ्नो आफ्नो तर्क क्या, यो गाइनेले सारङ्गी बजाएर गाएको जस्तो तर्क मात्रै हो। राजनीतिक यस्तो होइन। राजनीतिक भनेको त राज्यको नीति हो, राज्यलाई उकास्ने नीति हो, राज्यलाई भाँच्ने नीति हो, राज्यलाई धितो राखेर खाने हो, धरती मातालाई बेचेर खाने नीति हो। यो कुनै पनि हिसाबले यसलाई राजनीतिक भन्ने नै राजनीतिक हो। यो आफ्नो आफ्नो किसिमले देखाइएको छ। यो कुनै दिन हेर्नुहोस्, यत्रो 35 वर्ष यत्र छल छाम जाल झेल गरेर उहाँहरूले खानुभयो, नेपाली जनता लैलैमा लाग्नुभयो, हामी पनि लाग्यौँ। तर अब यो दिन नरहला। तर अहिले तपाईँले भनेकै जस्तो कुरा हो भने युवा जति विदेश पलायन भइसकेके होइन, उहाँहरूले अब मैले भन्न खोजेको कुरा के भने ल यही दलकै प्रतिनिधि, दलकै कार्यकर्ता भयो, ल तपाईँको अहिले यहाँ 7 दल छ, 8 दल छ हो, 8 दलकै जनता सबै पार्टीकै कार्यकर्ता हो भने 8 दलको कार्यकर्ताको मात्रै पनि आफ्नो आफ्नो कार्यकर्ता विकास गरेर देखाइदिनुहोस् न, भ्रष्टाचारको अन्त्य गरिदिनुहोस् न, होइन? अब को कति जनता रहेछन् भन्ने कुरो अब खोइ त भए जति पार्टीकै जनता त छन् नि यहाँ। तर किन यो अन्याय अत्याचारबाट कहिले पनि उन्मुक्ति पाउन सकेनन्, भ्रष्टाचारबाट कहिले पनि राम्रो हुन सकेन? मेरो चाहिँ आग्रह के छ भने सारा यो दलका प्रतिनिधिहरूको यो भातृ सङ्घ संस्थादेखि लिएर सारा यो ट्रेड युनियनहरूदेखि खारिज नगरेसम्म कर्मचारी तन्त्रमा पनि भ्रष्टाचारको अन्त्य हुँदैन। अनि जहाँ पनि तपाईँको आफ्नो राजनीतिक नियुक्ति मात्रै गर्ने कारणले पनि एउटा आफ्नो क्यापेसिटी अनुसार, क्षमता अनुसार, ओहदा अनुसार, सिनियर अनुसार राम्रो काम गरेलाई प्रशंसा गर्ने, नराम्रो काम गरेलाई दण्ड गर्ने भन्ने परिपाटी भएर आयो भने हाम्रो विदेशमा बस्ने नेपाल युवाहरू पनि थोरै भयो भने आफ्नै देशमा आफ्नै काखमा बस्छु, आफ्नै घर आँगनमा बस्छु भने नेपाल आइहाल्नुहुन्छ।
त्यसै गरी अहिले हाम्रो जुन हुनुहुन्छ एमालेको भीम रावलज्यू, उहाँ एमालेबाट निष्कासन भइसक्नु भइसकेको छ, हजुरलाई थाहा नै छ, सबैजनालाई थाहा नै छ। र उहाँले के भन्नुभएको छ भने अब नयाँ पार्टी खोल्ने कुरा गर्नुभएको छ। हजुरको सुझाव के छ त यसमा?
अब मेरो विचार त के भन्नु होला भने उहाँलाई पार्टी खोल्नलाई कसैले प्रतिबन्ध लगाउन मिल्दैन, पार्टी खोल्न पाउनुहुन्छ। तर अब किनभने सारा अलिकति राम्रो विचार भाव भएको मान्छे कतै पनि नबिकेपछि पार्टी नै एउटा खोल्नुपर्ने बाध्यता पनि हुन्छ। तर सबै पार्टी पार्टी मात्रै खोलेर यहाँ सबै थोत्रा पार्टी भएर पार्टीले मात्रै नि केही गर्ला जस्तो मलाई अहिले पनि लाग्दैन। तर एउटा कुरा के भने जुझारू एउटा जनताको र एउटा आफ्नो क्षमता र एउटा कार्य दिशामा अलिकति उन्मुख भएर अगाडि बढ्ने जस्तो मान्छे, एउटा सुदूरपश्चिमतिरकै तपाईँको एउटा अग्रज लिडर जस्तो मान्छेले अलिकति आफ्नो कुनै पनि आस्था राखेका अब सङ्घ संस्था पार्टीबाट अलिकति अपमानित भइसकेपछि उहाँलाई चित्त दुखेर अर्कोतिर जानु चाहिँ स्वाभाविक हो। तर पार्टी जति नै खोल्नुभन्दा पनि भइराखेका पार्टीले मात्रै राम्रो काम गरिदिएर अलिकति त्यसैलाई उन्नति दिएर त्यसलाई अलिकति निरन्तरता दिन सकेका भए झन् राम्रो हुन्थ्यो कि।
एकदम नयाँ पार्टी खोल्नुभन्दा
पार्टी मात्रै तपाईँको 2 दर्जन भएर यहाँ हुनेवाला के छ होइन? 8 दल भएको पार्टीले सत्यानाश लागेको छ, अर्को थपेर के हुन्छ? तर पनि एउटा कुरो के भने अब कुनै पनि प्रतिनिधि भनौँ, उहाँ पनि उप प्रधानमन्त्रीसँग भइसकेको मान्छे हो, डाक्टर हो होइन, उहाँलाई पनि अब फेरि म पार्टी नैबाट पनि भए पनि मेरो खुनको बदला फाँसी भन्ने म देखाउँछु जनताको अगाडि भन्ने कुरो उहाँले सपोर्ट पनि जुटाएको छ। अहिले राजनीतिक हिसाबमा त्यो एउटा कुरा जायज हो जस्तो पनि लाग्छ।
अहिले त्यो सँगसँगै जानुपर्दाखेरि देशमा हाम्रो यो कलाकार सम्बन्धी विभिन्न कुराहरू आलोचनाहरू आइरहेको छ र हाम्रो जस्तो बाल प्रतिभाहरू हुनुहुन्छ, देशमा विभिन्न कलाकारहरू हुनुहुन्छ, उहाँहरूले सम्मान पाएको छैनन् भन्ने कुरा पनि आलोचनामा आइरहेको छ, सामाजिक सञ्जाल मार्फत आइरहेको छ। किन यस्तो भयो, कलाकारले किन सम्मान पाएन? जस्तै अब अस्ति भर्खरैको घटना सचिन परियारको मृत्यु भएपछि के भयो भने बाल कलाकारले पाउनुपर्ने सम्मान चाहिँ पाएको छैन भन्ने भयो। यसको जिम्मेवार को हो त?
अब हेर्नुहोस्, तपाईँले फेरि राम्रै प्रश्न उठाउनु भयो।
कसलाई दिनुहुन्छ तपाईँले यसको जिम्मेवार?
अब एउटा कुरा के भन्दाखेरि यो कलाकारहरूदेखि लिएर सारा कला र कलाको प्रतिभाहरूले सम्मान नपाएको चाहिँ सबै छलकारले गर्दा, छलकार जतिले सम्मान पाउने भए कलाकार र अलिकति कला गला देश विदेशका देशका गनाले नपाउने अवस्था रह्यो। र अर्को अब कुरा चाहिँ तपाईँको सचिन परियारका जस्ता कुराहरूमा चाहिँ के त भन्दाखेरि कुनै पनि सानो सानो अवस्थामा सबै कुरो राष्ट्रलाई दोष लाउनु हुँदैन, नहुने कुरा त गर्नु भएन। जति गरे पनि राष्ट्रले आफू केही नगर्ने राष्ट्रले केही गर्दैन भन्न नि पाइएन। हामीले गर्नुपर्ने कर्तव्य कर्म आफूले गर्ने, राष्ट्रले गर्नुपर्ने सुख सुविधा र एउटा राष्ट्रले दिनुपर्ने फ्यासिलिटी दिएन भने मात्रै हामीले कुरा गर्नुपर्ने कुरा अवस्था हुन्छ। अहिले तपाईँलाई राम्रोसँग भन्नुपर्दा कलाकारको खेलकुदको जगतको मान्छेको अहिले 2-4 वर्षको अलिअलि अलिअलि केही मर्यादा हुन थालेको छ। हेर्नुहोस्, अब यसलाई पनि अहिले हिजोको हेरिकन अहिले पाएको पनि छ। जस्तो अब सचिन परिवारको चाहिँ कुरा गर्न पर्दाखेरि चाहिँ बाल कलाकार हो उनी होइन, तर उहाँहरूको उनको चाहिँ किन भन्दाखेरि राष्ट्रले नै अहिले जिम्मा लिइहाल्न पर्ने, राष्ट्रले नै उ गरिहाल्नलाई पनि त तपाईँको आफ्नो परिवार आफ्नो फ्यामिलीले पनि अलि अग्रसरता देखाएर अलिकति अगाडि लानलाई मद्दत गरेको भए चाहिँ हुन्थ्यो होइन। अब त्यो नहुँदाखेरि चाहिँ अहिले राष्ट्रले नै सबैले घर घर गएर हेरिदिनुपर्छ, घर घर होइन, राष्ट्रभरिको जनतालाई सुख सुविधा र फ्यासिलिटी अन्य अत्याचारको मुक्त गराउनुपर्छ, राष्ट्रको काम हो। तर प्रत्येक घर घरमा के के गर्यो भने हेर्न जाने त राष्ट्रको काम त होइन नि, होइन। त्यसो भएको हुनाले हाम्रो आफ्नो कर्म पनि हामीले गर्नुपर्छ। अब सचिन परिवारको अब डेथ भयो, मृत्यु भयो होइन,
तर कलाकारले पाउनुपर्ने सम्मान त पाउनुपर्ने हो, तर उहाँले पाउनु भएन।
यहाँ मैले तपाईँलाई भनिहालेँ नि, कलाकारले पाउने सम्मान भन्दा पनि छलकारले छेकेर बसिन्छ। यहाँ छलकार र झेलकार, भ्रष्टाचार र अन्य अत्याचारले गर्दाखेरि त्यता नलागिकन यता अलिकति कलाकारतिर, सम्मानिततिर, त्यागी तपस्वीतिर लाग्ने फुर्सद अहिले छैन कसैलाई पनि। र प्रत्येक व्यक्ति छिनछिनमा स्वार्थले चर्लङ्ग डुबेको हुनाले निस्वार्थ नजन्मेसम्म, निस्वार्थ कर्म नगरेसम्म, देश र राष्ट्र र जनताको निस्वार्थ हिसाबले म सेवा गर्छु भन्ने नभएसम्म चाहिँ यो कुराको अलि देख्नलाई हामी तपाईँहरूलाई अलिकति टाइम नै लाग्ला, कमी नै छ जस्तो मलाई लाग्छ।
देशमा नागरिकको हक अधिकार जस्तै अब आधारभूत आवश्यकता हजुरलाई थाहा नै छ, गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार, यसको जिम्मेवारी किन हाम्रो देशको राष्ट्र जुन हुनुहुन्छ राजनीतिक दलमा कुर्सी समातेर कुर्सी च्यापेर बसिरहनु भएको छ, उहाँले किन यसको जिम्मेवारी पनि लिनुहुन्न, किन यसको व्यवस्थापन गर्नुहुन्न? कतिपय नागरिकहरू अलपत्र छन्, कतिपय देशका नागरिकहरू दुःख पीडामै छन्, कतिपय त बाहिर भोकै बसिरहेका छन्, तर पनि उहाँहरूले एउटा राजनीतिक दलको भइसकेपछि त आधारभूत आवश्यकता पुरा गरिदिनु पर्ने हो। यो पुरा नगरिदिए पनि रोजगारीको व्यवस्था त गरिदिनु पर्ने हो। तर यसमा सबैसँग सबै कुराहरू हेर्दाखेरि तल नै देखिन्छ। यो हुनुको कारण चाहिँ के हो त?
अब यो यस्तो भयो, तपाईँले भन्नुभयो यो हुनुको कारण चाहिँ पहिला फेरि तपाईँ म स्पष्ट फेरि भनेरै आउँछु। अब राज्य सञ्चालन गर्नेमा तपाईँको धर्म कर्म विचार विवेक निष्ठा सम्पूर्ण हराएर गएको तपाईँले बताएर आइसक्यौँ। र अर्को कुरो फेरि त्यो सँगसँगै के भयो भन्दाखेरि जनप्रतिनिधिले जे जे भन्यो हो कि नभइकन कौवाले कान लगायो भने कानै नछामिकन दौडिने जनतामा पनि दोष आयो। हेर्नुहोस्, एउटा कुरा त यो भएका कारणले भयो। दोस्रो कुरा चाहिँ किन भन्दाखेरि यहाँ कस्तो थेगा छ भने हाम्रो पार्टीमा सरकार भएको भए हामी गर्थ्यौँ, हाम्रो पार्टीको बहुमत आए हामी गर्छौँ भनेर थुतुनो बङ्ग्याएर तपाईँको छलकारको कुरा गरेको छ। जहिले नि बहुमतमै पार्टीमा छन्। एउटा तपाईँको भन्नु ज्ञानेन्द्र शाहीले जुम्लाको एउटा प्रतिनिधिले तपाईँको सदनभरि थर्काउँछन्। उनले अहिले जुम्लामा हुनिसके विकास निर्माण लान खोजेका छन्। एउटा तपाईँको जनप्रतिनिधि हेर्नुहोस्, एउटा तपाईँको भन्नुहुन्छ भने एउटा माननीय प्रतिनिधि सभा सदस्य, उहाँले त्यति गर्न सक्नुहुन्छ, अरूले गर्न सक्नुहुन्न। तर यहाँ नचाहेको भए उहाँहरूले चाहनु भएन। उहाँहरूलाई के छ भन्दाखेरि आफ्नै मान्छे र तपाईँको एउटा कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि मन्त्री हुने, कतिचोटि फुलमाला लाएको भन्ने,
जतिचोटि प्रधानमन्त्री जति भए पनि तर पनि हाम्रो यो जति पनि आधारभूत आवश्यकताहरू छ त्यसलाई ग्यारेन्टी दिन चाहिँ सक्नु भएन, व्यवस्थापन गर्न चाहिँ सक्नु।
त्यो दिनै सक्नुहुन्न। उहाँहरूको छँदै छैन, त्यो मतिमै छैन, उहाँहरूको गतिमै छैन, उहाँहरूको स्थिति अवस्था व्यवस्था परिस्थिति उहाँहरूसँग केही पनि छैन। उहाँहरू सुधारिने नभइकन यो सम्पूर्ण भएका जति कुराहरू जति अहिले तपाईँले भन्नुभयो उहाँहरू नउद्धारिकन यहाँ अहिले देशले र जनताले केही सुख सुविधा पाउँदैन। एउटा कुरो म चाहिँ के चाहिँ भन्न चाहन्छु भने हामी जनताले पनि कसैको आशावादी नभइकन, कसैको एक छाक र एक टकको प्रबलनमा नलागिकन, नभएका कुरा मेरा मान्छे र तेरा मान्छे नभइकन सही र राम्रा मान्छेको खोजी हामीले गर्नुपर्छ। हामी पनि जनताको जनप्रतिनिधि भन्दा नि पक्का हो नि, जनता जनार्दन हो नि, तर जनार्दनमा हामी गर्न सकेनौँ। उहाँहरू राजनीति गर्नेले पनि हामीलाई चिडियाखानाभित्र लगेर थुनेर घाँस पराल हालिदिए जस्तो भइरहेछ। उहाँहरू मस्तीमा हुनुहुन्छ।
प्राकृतिक रूपले हाम्रो देश सम्पन्न भए तापनि विश्व सामु भिख माग्नु परिरहेको छ, हात फैलाउनु परिरहेको छ।
त्यो त गरिराखेकै छ नि।
हजुरको
विश्व सामु त तपाईँ ए बाबा विश्वको शिखर सगरमाथा नेपाली भन्ने बित्तिकै कति गौरव थियो, हेर्नुहोस् म नेपाली भन्ने बहादुर भनेर कलिएको थियो।
एकदम
अहिले नावर्द भएर कलिनु परेको छ। भ्रष्टाचारले अहिले खाइसकेको भनेर कलिनु परेको छ। अहिले नेपाली भन्नु पनि अहिले लाजमर्दो स्थिति तपाईँको राजनीतिकले गरेको छ। यो कुरा सारा आम जनताहरूले बुझ्नु पनि पर्ला, बुझाउनु पनि पर्छ होइन। त्यसो अब त्यसलाई नै परिवर्तन गरेर यस्तै स्वतन्त्र विचार देश विदेशमा बसेर अध्ययन गरेर राष्ट्र के हो, देश के हो, जनता के हो, मरेर जाने बेलासम्म अहिले कति कृति गर्नुपर्ने, कति त्याग गर्नुपर्ने भन्ने कुरा तपाईँहरू जस्तो अलिकति विज्ञ युवाहरू अहिले जो हुनुहुन्छ नि उहाँले एउटा छर्लङ्ग बुझेर आएको दिनमा अनि यो दल सबै खारिज हुनुपर्छ, अनि मात्र यहाँ राम्रो हुन्छ। नत्र भने त अहिले राजा नभएको मुलुक भएको छ, हेर्नुहोस् यहाँ जे गरे नै हुन्छ।
नेपालको आर्थिक अवस्था र अहिलेको जुन ठगी छ, सहकारी ठगी, हिनामिना गर्ने भ्रष्टाचार छ, यसलाई खासै सरकारले चासो नदिएको हो कि जस्तो लाग्छ। कतिपय भित्रभित्र कुराहरू, पर्दा पछाडिको कुराहरू बाहिर नलिएर आएको हो कि जस्तो लाग्छ। यो कसको कमजोरी हो? सरकारकै कमजोरी हो कि देशको नागरिक चाहिँ अझै सचेत हुनुपर्ने हो?
यो त तपाईँको सर होइन, नागरिक सचेत हुनुपर्ने त्यो कुरा मैले तपाईँलाई पटक पटक राखेँ। तर अब किनभने निमुखा जनता सोझो सर्वसाधारण, नामै सर्वसाधारण हो नि होइन, अन्याय अत्याचार पनि खपेर बसे यत्तिको सोझालाई चाहिँ अन्याय अत्याचारबाट मुक्त गराउन नसक्नु, सहकारीलाई पनि सत्कारीमा लगाएर राख्नु, ठगीलाई पनि प्राथमिकता दिनु त यो त राज्यकै पहिलो प्राथमिकता हो। राज्यले नचाहेर यो भद्रगोल तमासा गरिराखेकै हो। कसैले पनि राम्रो कुरा बोल्यो भनेदेखि अहिले भएको कुरा सत्य बोलिदियो, प्रमाणित कुरा गरिदियो भने लगेर थुन्ने, घोक्र्याउने, मुन्ट्याउने मात्र गरिन्छ। तर किनभने राज्यले चाहेको भए सहकारी पीडित जनतालाई 7 दिनभित्र तपाईँहरूको हिजो राखेको छ नि जमानत त होइन, त्योबाट निकालेर भए हामी तपाईँहरूलाई दिन सक्छौँ है भन्न नसक्नु चाहिँ यो राज्य सञ्चालककै कमी हो, भएरै गएको हो। अब त्यसमा पनि जनताले पनि केही गर्न सकेको छैन। त्यही अलिकति सहकारी पीडित मात्रै उफ्रिया त हो नि, हामी पर्या होइनौँ, त्यसलाई पर्या त हो नि भन्ने हाम्रो भनाइले पनि हामीलाई अलिकति अप्ठ्यारो परेको अवस्था यो हो। हेर्नुहोस्,
समग्रमा राष्ट्र कसरी बन्ला त? अब राष्ट्र कसरी बन्ला, राष्ट्रको नागरिकले कसरी सुख पाउने, सेवा सुविधा कसरी पाउने, हजुरको के छ यसमा धारणा?
अब मेरो विचारमा चाहिँ हेर्नुहोस्, तपाईँको सबैभन्दा पहिलो प्राथमिकतामा हामी जनता नै जागरुक हुनुपर्छ, सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, न्याय अन्याय छुट्याउनु पर्यो, निस्वार्थी हुनु पर्यो।
सचेत हुनु पर्यो।
बाबा, राष्ट्र र देश हाम्रो यो हो। मेरा भारत भन्छ एउटा तना चटोरी बेच्नेले हाम्रो यहाँ आज आदि देश अर्काले खाइसके। मलाई हिँड्दा पनि तपाईँको मलाई डाँडे जस्तो मलाई चित्त दुख्छ। एउटा फलफुल बेच्ने एउटा मधेसी भनौँ इन्डिया मूलको मान्छेको 4वटा पसल छ, नेपालीको धोती टोपी छ, केही पनि छैन। अन्य अत्याचार त्यहाँ लडेर बसेको मान्छेलाई नेपाली भएको नाताले नि सहयोग गर्दैन। हामीसँग त्यस्तो विवेकहीन, हामीसँग मानवता हराएर गयो, धर्म हराएर गयो। धर्मको कुरा गर्यो भनेर मैले परिभाषाहरूलाई मैले उ गरेको खोजेन। धर्म भनेको हाम्रो अनुशासन हो, हेर्नुहोस् मेरुदण्ड हो।
हुन्छ,
त्यो धर्ममा अहिले धर्म, कर्म, विचार, विवेक, विचार पनि छैन, विवेक पनि छैन।
छैन,
अनि हामी चाहिँ के भने के त छ त हामीसँग भन्दा जसरी भए पैसा कमाउने, भ्रष्टाचारीको पछि लागेर पनि पैसा कमाउने। अब 80% भ्रष्टाचारी भइसक्यो देशमा। हेर्नुहोस्, भ्रष्टाचारीका सन्तानले सदाचारीलाई मन पराउँदैन, शिक्षै नपुगेको, तर पुर्याउन पनि चाहेको छैन, बुझ्न पनि चाहेको छैन, खालि पछि लाग्न मात्र चाहेको छ, अगाडि लाग्न चाहेकै छैन होइन।
शिक्षै नपुगेको जस्तो भयो,
त्यसो भएको हुनाले मैले पटक पटक फेरि पनि भन्छु, तस्करी, भ्रष्टाचारी, अत्याचारी, व्यभिचारीको लागि सत्कारी एकै ठाउँ बस्न नसकेको त मेरो आफ्नै कहानी छ होइन। त्यसो भएको हुनाले आम जनताले पनि सत्य तथ्य यथार्थ के हो, जायज के हो भन्ने बुझेर अब हामी आम नेपाली एक भएपछि मात्रै देश अगाडि बढ्छ, नत्र हाम्रो मातृभूमिलाई बन्धकी राखियो, विदेशीले बुट बजार्ने भयो भन्ने कुरा हामी नेपालीले नबुझेसम्म यसको अन्त्य होला जस्तो मलाई लाग्दैन।
अगाडि बढ्न सकिँदैन। हस् त, हामी अहिले भिडियोको अन्तिमतिर छौँ। हजुरलाई केही मनमा लागेका केही कुराहरू अझै छुटेका छ, हजुरको केही प्रश्न उत्तर रहेको छ भने हजुर भन्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई।
होइन, मलाई लागेको कुरा तपाईँको मिडियामा बोल्न दिनुभयो आज होइन। तपाईँ जस्तो एउटा अलिकति केही प्रभाव भएको व्यक्ति, प्रतिभा भएको व्यक्तिसँग मैले पनि बोल्ने अवसर पाएँ, मलाई खुसी पनि लाग्यो। त मैले त यही भनेको छु कि म सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक म अरू अभियन्ता जस्तो बोल्दा पनि बोल्दिनँ। राजनीतिकमा भन्नुहुन्छ भने पञ्चायतको पालादेखि 35-40 वर्षको मसँग अनुभव छ होइन। मैले भ्रष्टाचार अन्य अत्याचार गर्ने अरबौँ खरबौँपति हुने मान्छे हुँ म, मलाई त्यो चाहिएन। सारा नेपाली जनताको रगत पसिना खाएर अन्य अत्याचार टुलु टुलु रुवाएर मलाई बङ्गालामा बसेर त्यो टिममा सिरा गोडेर सुत्नु पनि छैन। तर म आम नेपालीलाई के भन्न चाहन्छु भने हामी कसैको लैलैमा लाएर हामीले आफ्नो धर्म विचार विवेक पचाएर अलिकति कसैको हाम्रो नभनिकन राम्रोपट्टि नलागेसम्म हाम्रो देश र हाम्रो मातृभूमिलाई हामी जोगाउँछौँ है नभनी तेरो मेरो नभनिकन यसलाई साझा सवाल नगरेसम्म हाम्रो अन्त्य हुँदैन।
तेरो मेरो नभनी।
हामीले चाहिँ के भन्ने भन्दाखेरि कसैलाई पनि हिजो बिगाएर आजसम्म देश अन्य अत्याचारमा राख्ने मान्छेलाई सुधार्ने होइन, यस्ता व्यवस्थादेखि लिएर अन्य अत्याचारलाई उधारेर हामी एक भएर उज्यालो ल्याउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
हस् त, हजुरको समय र संवादको लागि र यति अमूल्य समय हामीलाई दिनुभएको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो ककनी मिडिया धादिङ एक्सप्रेसबाट हजुरलाई फेरि
हस्, ल मेरो पनि यहाँहरूलाई धन्यवाद।
पनि यस्तै घटना र समसामयिक विषयलाई लिएर हामी फेरि पनि हजुरको माझ आउने नै छौँ भन्दै म मन्जु पाखरिन तामाङ हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।